भगवान् आफै प्रकट हुन्छ भन्छ नि, त्यसरी नै त्यो दिदी कामको खोजी माग्नलाई आएको म। अनि दिदीले चाहिँ मलाई कसरी कन्ट्याक्ट गर्नुभएको अरे?
टिकटक।
काम नपाएर।
यस्तो माया लागेको मलाई त, त्यति नै बेला बोलाउँ जस्तो भएको मलाई त।
हेलो, के छ सबैजना? फेरि नयाँ दिन नयाँ सुरुवात। हिजो चाहिँ के भयो भनेदेखि मजाले टोकटोक टिकटकहरू हेर्दै थिएँ, कमेन्टहरू हेर्दै थिएँ। अनि एकजना दिदीले मलाई कन्ट्याक्ट गर्नुभयो क्या। दिदीले के भन्नुभयो, भाइ म तामाङ हो त, मैले तपाईँको तिम्रो टिकटक हेरिरहेको थिएँ यता त्यता भन्नुभयो। फेरि दिदी मोक्तानसँग फेरि हाम्रो दामीसँगले दामी कन्ट्याक्ट छ, रिलेसन छ होइन, ओभर मिल्ने साथीहरू छ, मिल्ने पनि मिल्ने ओभर मिल्ने साथी छ। त्यही भएर गाडी आएन। त्यो दिदीले फेरि ढिलो गरेको, दिदीलाई फोन गरेको आज, किन ढिलो आएको भाइ भन्नुभयो नि। दिदी यस्तो उ गर्नुहुन्छ भन्दा म फटाफट गइहाल्छु नि भनेर होइन। अब चाहिँ दिदीको घरतिर लाग्दै। अनि आजको वेदर चाहिँ यस्तो छ। यहाँ गाइस, लन्डनको वेदर यस्तो हुन्छ क्या। अहिले भर्खर भिडियोमा पानी परेको त थिएन नि, यो अहिले पानी पर्थ्यो, फेरि यहाँ पछाडि पानी परेको छैन। त्यही भएर भन्छ क्या, लन्डन आउँदा, ए लन्डन युके आउँदा चाहिँ युकेको वेदर फक छ होइन, पानी पर्दै पर्दै गर्छ। कतिखेर अहिले भर्खर घाम लागिरहेको थियो, म घरबाट निस्केर भिडियो चालु गरेको थिएँ नि, म त्यहाँबाट दुई कदम अगाडि घाम, पानी। त्यही भएर छाता चाहिँ कहिले बिर्सिँदैन। मैले त आफ्नो छाता हराइगएँ, गाडीमा हराइगएँ। अब तपाईँहरूले चाहिँ आउँदाखेरि छाता चाहिँ कहिले नबिर्सिनु। अब यी रुगा लागेको मान्छे, रुगाले मर्न आँटेको मान्छे यसरी पानी भित्ताको बिजोग हुँदैन मेरो। अब घर फर्किनु नजाऊँ भने पनि कसरी नजानु भनेको, दिदीलाई म हिँडिहाल्यो भनेर भनिगएँ मैले। अब के गर्नु त, यस्तै छ। तर म अब पुग्नु पुग्नु पनि आँटेँ। यतैबाट कतै हेर्नु न यस्तो। अब फेरि हेर, दुई कदम, एक कदम अगाडि चल्ने बित्तिकै पानी छैन। अनि यस्तो त हुन्छ हेर यहाँ। त्यही भएर भन्छ छाता चाहिँ जहिले पनि आफ्नो गोजीमै राख्नु भन्छ क्या त युके आउँदा। तर म चाहिँ अब बाल भनेर आइयो, अर्काको छाता थियो, अर्काको छाता पनि हराइदिएँ। त्यस्तै छ। यस्तो सोसियल मिडियाहरू चाहिँ चलाइराख्नु पर्ने रहेछ क्या। अब म यहाँ आएको एक महिना भयो होइन, अब आफ्नो मान्छे कोही छैन। अनि आफ्नो मान्छे हुँदाखेरि अब अलिकति सजिलो हुन्छ नि त। तर अब मेरो त आफ्नो मान्छे छैन, हुनु त छ, तर अब त्यस्तै हो, आफ्नो मान्छे अलिकति आफूलाई गरिदिने मान्छे चाहिँ त्यो नभएको कारणले गरेर एकदम अलिकति नराम्रै छ भनौँ न। त्यही हो। अब अझै कति 10 मिनट जस्तो हिँड्नुपर्ने छ, अनि त्यो दिदीको घर आइपुग्छ। अनि दिदीसँग भेटेर यसो गफसफ गर्ने होइन, त्यही त हो। अब यहाँ आफ्नो मान्छे भेट्नु गाह्रो छ फेरि। अब दिदीले यता उता भनिराख्नु भएको छ, त्यही भएर यसो भेटिदिउँ न त भनेर आएको म त दिदीलाई भेट्नलाई, कामको खोजी माग्नलाई आएको म, होइन त। यस्तै छ, के गर्ने त अब सिचुएसन होइन। ठिक छ, राम्रै छ भनौँ, के गर्नु त अब आइगयो, आएपछि के गर्नै पर्छ। मेरो त एक महिना हुँदैछ भर्खर, यहाँ मान्छेहरू 2-3 महिना पनि छ, काम पाएको छैन भन्दैछ मान्छेहरूले। 3 महिना त छ मेरो दाइ, मसँग बस्ने एउटा दाइले कामै पाएको छैन, 3 महिना भइसक्यो, कति गाह्रो होला उसलाई घरमा। त्यस्तै छ। त्यही भएर युके आउनुभन्दा चाहिँ अलिकति, युके होइन विदेश जानुभन्दा चाहिँ अलिकति अगाडि सोचेर जानु होला। नेपालमा केही राम्रो भएको छ भने प्लिज नेपालमै केही गर्नु होला। विदेश हेर्दा मात्र राम्रो छ, हेर्नु न पछाडि घरहरू राम्रो छ, गाडीहरू राम्रो छ, मान्छे राम्रो छ, मान्छे राम्रो देखिन्छ, आइफोन छ, आइफोनमा राम्रो देखिन्छ, तर सत्यतामा मान्छे पछाडि के भोगिरहेको छ हो त्यो चाहिँ अलिकति बुझ्नै पर्छ। यस्तो ठाउँ छ। म चाहिँ हिँड्दै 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 होइन आइ नै पुगिसकेँ क्या। सेट के के हो यिनीहरूको। हो मलाई।
के हुन्छ हुन्छ। म चाहिँ हिँड्दै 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 आइपुगिसकेँ होइन। सो मैले चाहिँ चट्टसँगले कल गर्नुपर्ने हुन्छ। अब म कल गर्छु दिदीलाई। एकछिनै म भिडियो रोक्नुपर्ने हुन्छ ल। हेलो गाइस, अब म चाहिँ यहाँ दिदीहरूको घरमा आइसकेँ। दिदीहरू एकदम राम्रो हुनुहुँदो रहेछ। अनि म त बोलाउनु थालेँ, म त बोलाउनु थालेँ फेरि।
हो।
हो, दिदी एकदम मजाको हुनुहुँदो रहेछ। अब हामी चाहिँ बाहिर जान आँटेको होइन। हेलो, आज चाहिँ दिदीले मलाई खाजा खुवाउनु ल्याउनु भइसकेको छ यहाँ, होइन दिदी? ए भाइलाई भाइको भिडियो हेरेर बिचरा माया लागेर। यहाँ चाहिँ यसरी अर्डर हुन्छ, नेपालको जस्तो काउन्टरमा गइ गइ गर्नु पर्दैन। जे होस् टिकटकले मान्छे चिनाएको छ।
ल उ त अगाडि बस्ने।
अब लिने पर्खिने होइन।
यहीँ बस्नु।
म नि इन्डियामा हुँदा त यस्तो आउटलेट त छिरेको छिरेकै गर्थेँ, यहाँ आइसकेपछि त सानो महँगो छैन, के को छिरिन्छ।
हो है, अहिले भर्खर भर्खर आउनुभयो, पछि छिरिहाल्छ।
अनि दिदीले चाहिँ मलाई कसरी कन्ट्याक्ट गर्नुभएको अरे?
टिकटक कस्तो माया लाग्यो मलाई, कस्तो माया लागेको,
त्यो पनि माया लागेर बिचरा काम नपाएर।
कस्तो माया लागेको मलाई त त्यति नै बेला बोलाउँ जस्तो भएको मलाई त।
ए
अनि चाहिँ अर्को चाहिँ मैले चाहिँ तिम्रो साथी चाहिँ अर्को साथी चाहिँ इन्डियन होला सोचेँ कि, ए होइन नेपाली हो, छेत्री हो।
होइन होइन, ऊ छेत्री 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 छेत्री।
मेरो बुढा पनि छेत्री हो,
ए के हो भन्नुभयो ऊ होइन बुढाथोकी?
भण्डारी।
ए भण्डारी भण्डारी भण्डारी।
बुढाथोकी त प्रतिमाले भने होला नि, प्रतिमा के हो?
ए
बोहरा प्रतिमा चाहिँ।
ए मेरो पनि भेना यता आज जसको नानी भयो नि उसको दिदी छेमाको छोरी, एक्लै छोरी हो त्यो हाम्रो परिवारमा, एउटा मात्रै छोरी हाम्रो परिवारमा। उसको बुढा ऊ बुढाथोकी
छेत्रीसँग बिहा गरे? ए बुढा छ कि छेत्री होला।
छेत्री।
यता चाहिँ अलि अर्कै लाग्यो होला है उताभन्दा।
यहाँ चाहिँ अलिकति युके जस्तो छ है। आमामा इलफोर्ड त झ्या, इलफोर्ड त इन्डियनले भएर गाडी चढ्दा पनि इन्डियन इन्डियन, ट्रेनमा पनि इन्डियन इन्डियन।
हो त्यो बाटो पारी र तिमी आउँदाखेरि याद हुन्छ कि यता एउटा ठाउँ छ कि त्यहाँ पारी र वारी कति फरक छ।
अँ
अझ अब यहाँबाट अझै 5 मिनट गयो भने तिमीले गोरा बाहेक केही देख्दैन।
ए त्यो दाइ, त्यो मसँग भिडियोमा भने दाइ पनि सरेको हिजो मैले सामानहरू पुऱ्याएको, राम्रो ठाउँ गएको छ, गोरै गोरा छ सबै।
सर्यो घर किन?
अँ ऊ सर्यो घर त। अनि एउटा बक्स रुम दिएको छ, बक्स रुमको 900 बक्स रुमलाई कपाललाई त्यही पनि।
ए उसको त बुढी पनि छ।
अँ बुढीभन्दा पनि अँ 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 बुढीभन्दा पनि कपाल, अब बुढी बिनै couple girlfriend Live in.
त्यो तिम्रो भिडियोमा भएको मान्छेको बुढी छ, girlfriend live in. उनीहरू चाहिँ पहिल्यै आएको?
अँ पहिल्यै आएको उनीहरू, ठ्याक्कै म एक वर्ष अगाडि आएको मभन्दा।
ए एक वर्ष अगाडि आएको। अलिक सजिलै थियो होला है एक वर्ष अगाडि अहिले भन्दा के थियो?
सजिलै भन्दा पनि त्यही हो, आइल्सहरू दिएर आएको रहेछ, सेमै थियो प्रोसेस,
अनि ए ऊ पनि स्टुडेन्टमा आएको?
स्टुडेन्टमै आएको।
ए
उनीहरू पनि म अगाडि पछाडि भएर अनि ऊ दुईजना स्टुडेन्टमा डिपेन्डेन्टमा आएन रहेछ।
बिहा गरेर आएको।
अँ अगाडि पछाडि भयो अरे उनीहरू। ऊ दाइ IT ट्रेनिङमा गएको रहेछ इन्डिया, अनि अगाडि पछाडि उनीहरूको पनि डिपेन्डेन्ट लाउनु पाएन रहेछ।
म त इन्डियन, कस्तो इन्डियन लुक्स है, बङ्गाली जस्तो देख्छ।
इन्डियन भन्दा नि उता बङ्गाली होइन हौ, उता के अरे सिमलातिरको।
साउथ हो।
अँ
मलाई चाहिँ इन्डियन रहेछ, नेपाली बोल्नु इन्डियन रहेछ।
दार्जिलिङतिर, सिमला, दार्जिलिङ, कालिम्पोङतिरको।
रहेछ। हो हो, त्यो हो नै त्यहाँको।
होइन, तपाईँलाई चाहिँ त्यस्तो देखिन्छ भनेको क्या।
मलाई?
अँ।
ए, मलाई चाहिँ त्यहाँको देख्छ?
अँ, त्यस्तो त्यस्तो देखिन्छ।
ए, मलाई त मान्छेले यहाँ धेरैले चाइनिज भन्छ क्या।
अँ, यहाँकोले त भनिहाल्छ नि।
म अलि स्किन पनि गोरो छ नि त, होइन?
अँ।
अँ, अनि त्यसैले।
हामी त काले न काले छ।
अब कति लामो बनाउनु त तिम्रो यो ब्लग? सबै नराख है मेरो, मलाई त लाज लाग्छ।
केही पनि हुँदैन।
अझै नै कट गर नि त अब।
चाउमिन खाँदैछौँ अब मजाले दिदीभाइ। इमिग्रेसनको, हामी चाहिँ इमिग्रेसनको कुरा गर्दैछौँ। इमिग्रेसनमा छर्दिनु हुन्छ। इमिग्रेसनमा बास्टै चेप्छ भनेर डराउँछ नेपालीहरू, आउने नेपालीहरू।
हो।
यस्तो इमिग्रेसनमा खासै केही सोध्दैन हाम्रोतिर त। ए, मलाई त खासै केही सोधेन।
सोधेन।
हो।
ए, त्यो अस्ति भेट, यो अस्तिको त्यो भिडियोको साथीसँगै आएको हो नेपालबाट?
नै, अर्को साथी, उसलाई त यहाँ कोठामा भेटेको।
खै कहाँ छ त्यो साथी चाहिँ?
त्यो आज बर्थडे भएर
त्यो मोक्तान भन्ने?
होइन, मोक्तान भन्ने त भिडियोमा आएको छैन ऊ त।
यहीँ भेटेर आएको, यहीँ भेटेको?
होइन, नेपालकै हो।
ए।
ऊ चाहिँ भिडियोमा आउन मान्दैन।
यता इलफोर्डतिरै बस्न? मलाई पनि नहाल है धेरै, मैले भनिरहेको छु। म के के बोलेको नहाल, यसो झलक आयो, बोलेको चाहिँ नहाल दिदीले।
युट्युबमा खासै हेर्दैन हौ मान्छेले मेरो।
हेर्छ, तिमी भाइरल हो।
टिकटकमा मात्र हो।
होइन, नहाल। मेरो साथीहरूले मलाई ओहो तिमी त युट्युबमा आएछ भन्छ।
त्यस्तै छ, अब खाइसकेपछि बोल्ने। हेलो भन्छ नि, काहीँ न काहीँ भगवान्ले हात थाम्ने मान्छे या फिर भगवान् आफै प्रकट हुन्छ भन्छ नि, त्यसरी नै त्यो दिदी प्रकट भयो क्या। यस्तो राम्रो दिदी, यस्तो म को हो त्यो दिदीको? यहाँ आफ्नै मान्छेले फर्काएर, आफ्नै मान्छेले त यहाँ एउटा मेसेज पनि छोडेको छैन मलाई। त्यस्तोमा हेर त्यो दिदीले मलाई बोलाएर खुवायो, हेर यत्रो किनेर पठायो, अझै बोलाइरहेको छ, अझै मलाई काम पनि सक्दो हेल्प गर्छु भनिरहेछ, काम सिकाउँछु भनिरहेछ। हो हो, हेर त टिकटकले गरेर है, टिकटक चाहिँ बनाउनु पर्ने रहेछ, राम्रो प्लेटफर्म रहेछ। पहिला म छिछि भन्थेँ, तर मैले पनि एक दुईवटा टिकटक बनाएर हेर मलाई जे होस् मान्छेले चिन्यो नि त। त्यहाँ गएको मलाई मासु कुच्चो, त्यहाँ गएको मलाई लगभग त्यहाँ नेपालीहरू हुनुहुन्थ्यो, मलाई सबै नेपालीले चिन्थ्यो। हेर त कति राम्रो रहेछ त होइन। त्यस्तै हो, एकदम दिदी राम्रो हुनुहुन्थ्यो है। जस दिदीले एकदम हेल्प गरिदिनु भयो। अब यत्रो सामान कसले किनिदिन्छ हौ यहाँ। हेर दिदीले यत्रो सहयोग गरिदिनु भयो एउटा अन्जान व्यक्तिलाई। यतिको कसैले गर्छ? यतिको यहाँ कसैले गर्दैन केटा परदेशको ठाउँमा। तर दिदीले मलाई फ्रीको सामानले बिचरा यो भाइले पैसै छैन रहेछ, फ्रीमा सामान खाँदो रहेछ भनेर चाहिँ बोलाउनु भएको रहेछ खासमा। तर त्यस्तो होइन दिदी, तर दिदी एकदम राम्रो, ओभरै अति राम्रो क्या। हेर्नु यत्रो सामान कसैले दिन्छ? दिँदैन नि। So that's why it's really important to meet people. युकेमा ठग्ने मान्छेहरू मात्र पनि छैन क्या, राम्रो राम्रो मान्छेहरू पनि छ। सो होइन, that's it. त्यस्तै छ यहाँ। एक नेपाली भएपछि अब एकजना नेपाली स्टुडेन्टलाई हेल्प गरिदिनु भएको छ दिदीले। राम्रो हो, धेरै राम्रो हो। सो आजको भ्लग यति नै। म घर पनि आइपुग्न आँटेँ, चार्ज पनि सकिन आँट्यो। सो आजको भ्लग चाहिँ यही त। दिदीलाई भेटेँ, दिदीसँग गफ गरेँ। आज दिदीले बोलाउनु भएको थियो, दिदीले खुवाउनु पनि भयो, मिठो मिठो गफ पनि गऱ्यो। आजको भ्लग चाहिँ यति नै भन्दै म यहाँको भ्लग।
यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि नयाँ भ्लग, नयाँ दिन, नयाँ सुरुवातमा भेट हौँला। That's it.